आफै नै बाउ बन्ने कुरालाई लिएर चाहिँ पहिल्यैदेखि चाहिँ कस्तो खालको थट थियो त? हुन्छ नि, मेरो छोराछोरी होला भन्ने बेला ड्रिम बोक्ने पनि थट हुन्छ नि त हाम्रो त यसै पनि होइन, त्यो खालको थट बोक्ने मान्छे हो कि होइन?
हजुर हजुर। थट बोक्ने मान्छे त हुँ होइन, त अब हुनुपर्छ जस्तो लाग्छ होइन, यस्तो होस् भन्ने हुन्छ। जस्तै अब त्यही त, अब सोच मात्र बोकेर पनि त भएन, त्यसलाई अब प्राकृतिक हिसाबले पनि त अगाडि बढाउनु पर्छ, टाइम आउनुपर्छ होइन।
टाइम आउनुपर्छ स्पेसली।
अब टाइम आइसकेपछि जति दर्शकहरूले चाहिँ मलाई रुचाउनु भएको छ, सायद त्यो दिन आउला पनि, सबै कुरा थाहा पनि होला। तर अहिले चाहिँ म असमर्थ किन रहेँ भने मेरो पारिवारिक वातावरणको हिसाबले, मेरो परिवारको रुचि नभएको कारणले गर्दाखेरि म मिडियामा मेरो परिवारको विषयमा बोल्न चाहिनँ अहिले। तर यसको लागि चाहिँ मैले ढाँटेँ, मैले गल्ती गरेँ भनेर कसैले नभनिदिनु होला, किनभने हुनसक्छ यस्तो खालको मान्छेको लाइफ पनि, किनभने हुनसक्छ होइन।
बाध्यता हुनसक्छ केही चिजहरू।
जस्तै उदाहरणको लागि कस्तो हुन्छ भनेदेखि एउटा व्यक्तिको बाउ चाहिँ जस्तै भरियाको काम गर्छ, भरियाको काम गरेर चाहिँ एउटा छोराछोरीलाई चाहिँ डक्टर पढाइरहेको छ भने होइन, भोलिका दिनमा गएर कोही छोराहरूले उहाँको नाम लिन चाहनु पनि हुन्छ, कोही छोरा नलिनु पनि सक्छ होइन, हुनसक्छ नि, चोइसको कुरा हो नि।
त्यो त हो दाइ, त्यो चोइसको कुरा हो।
ए मेरो बुवा चाहिँ यो काम गर्नुहुन्छ भने चाहिँ मेरो इज्जत घट्छ कि भन्ने पनि कसैलाई डर हुन्छ, सिचुएसन हुन्छ, ती कुरा हुन्छ।
चोइस र सिचुएसनको कुरा हुन्छ, सिचुएसन पनि हुन्छ।
जस्तै थाहा छैन, अब तपाईँसँग अनौपचारिक हिसाबले म बोल्न सक्छु होला यी कुराहरू होइन, तर मिडियामा जस्तो जब मेरो परिवारहरूको चाहना छैन भने मैले मिडियामा बोल्नु आवश्यक जस्तो लाग्दैन। त्यसको लागि म माफी माग्छु यहीँबाटै, नरिसाइदिनु होला मसँग। अब भोलिका दिनमा गएर मेरो परिवारले चाहेको खण्डमा पक्कै पनि हामी मिडियामा आउँछौँ।
सँगसँगै आउनुपर्छ दाइ होइन, त्यो अपर्च्युनिटी हामीले पनि पाउनुपर्छ भन्ने, किनकि फ्यानहरूको चाह पनि छ होला जस्तो लाग्छ कि मलाई कति कुरा।
हस् त, हुन्छ, स्योर।
जस्तो हामी जुन सेलिब्रिटीलाई एकदम मन पराउँछौँ उसको पर्सनल लाइफ पनि के रहेछ, इभन घरका फ्यामिली के के गर्छ हुन्छ, एभ्रिथिङ जान्न मन लाग्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर।